आज हामी दर्शन भनेको के हो भन्ने बारेमा छलफल गर्नेछौँ। दर्शन अथवा फिलोसोफी भनेको यो ब्रह्माण्ड अथवा विश्वको बारेमा, जीवनको बारेमा, ज्ञान, मूल्य अनि मान्यताको बारेमा, तर्क र भाषा जस्ता मौलिक प्रश्नहरूको विश्लेषणात्मक र तर्कसंगत अध्ययन हो। यो एक यस्तो शास्त्र हो जसले हामीले कसरी बाँच्ने, कसरी सोच्ने, कुनै पनि कुरामा कसरी गहिरो रूपमा बुझ्ने र त्यसलाई कसरी तर्क गर्ने भन्नेसँग सम्बन्धित हुन्छ। अथवा सरल भाषामा भन्दा दर्शन भनेको प्रश्नै प्रश्नहरूको सङ्गालो हो, अथवा किन र के भन्ने प्रश्नहरूको उत्तरको खोजी गर्नु नै दर्शन हो। दर्शनमा विशेषतः उत्तरभन्दा पनि प्रश्नहरूलाई बढी जोड दिइन्छ, किनभने प्रश्नहरू गर्दै जाँदा धेरै उत्तरहरू निक्लिँदै जाने भएकोले यसमा प्रश्नलाई बढी महत्त्व दिइन्छ। दर्शनका विशेषतः पाँच शाखाहरू छन्। यसलाई ब्रान्चेस अफ फिलोसफी पनि भनेर भनिन्छ। नम्बर 1 तत्त्वमीमांसा, यसलाई इङ्ग्लिसमा मेटाफिजिक्स पनि भनिन्छ। यसले वास्तविकताको रूप अथवा त्यसको स्वरूप, रियालिटीको बारेमा अध्ययन गर्दछ। जस्तै रियालिटीमा ईश्वर हुनुहुन्छ कि हुनुहुन्न, समय भनेको के हो, मानवको स्वतन्त्र इच्छा हुन्छ कि हुँदैन भन्ने बारेमा यसले अध्ययन गर्छ। यो ब्रान्चलाई हामी मेटाफिजिक्स अथवा तत्त्वमीमांसा भनिन्छ। यो चाहिँ विशेष गरेर ईश्वरीय शक्तिसँग सम्बन्धित हुन्छ, समयसँग सम्बन्धित हुन्छ र मानिसको आफ्नो इच्छा आकाङ्क्षासँग सम्बन्धित हुन्छ। र दोस्रो हो इपिस्टोमोलोजी अथवा ज्ञान मीमांसा। यसले ज्ञानको स्रोत, प्रकृति र सीमाको बारेमा अध्ययन गर्दछ। ज्ञान कहाँबाट प्राप्त हुन्छ, ज्ञानको प्रकृति अथवा यसको प्रकारहरू के के हुन्छ, यसको सीमा हुन्छ कि हुँदैन, त्यसको बारेमा यसले अध्ययन गर्दछ अथवा ज्ञान मीमांसाले अध्ययन गर्दछ। हामीले के कुरा जान्न सकिन्छ, के कुरा जान्न सकिँदैन, ज्ञान भनेको के हो, हामी कसरी निश्चिन्त हुन सक्छौँ, कुनै विषय वस्तुको बारेमा यही कुरा हो भनेर हामी कसरी निश्चिन्त हुन सक्छौँ भन्ने बारेमा पनि ज्ञान मीमांसाले अध्ययन गर्दछ। र फिलोसोफीको तेस्रो ब्रान्च हो नितिशास्त्र अथवा यसलाई एथिक्स पनि भनिन्छ। यसलाई नामैले दिन्छ कि एथिक्स भनेको नैतिकता हो। सही कुरा के हो, गलत कुरा के हो भन्ने बारेमा स्टडी गर्ने ब्रान्चलाई हामी नितिशास्त्र अथवा इथिक्स भन्छौँ। जस्तै के कुरा गर्नु ठिक हुन्छ, के कुरा गर्न ठिक हुँदैन, हाम्रो राम्रो जीवन पाउनको लागि हामीले के गर्नुपर्दछ, न्याय भनेको के हो भन्ने बारेमा नीतिशास्त्रमा अध्ययन गरिन्छ। र फिलोसोफीको चौथो अङ्ग हो अथवा चौथो ब्रान्च हो तर्कशास्त्र अथवा लजिक। यसले तर्क गर्ने, तर्कसङ्गीत कुराहरूको अध्ययन गर्ने र पद्धतिलाई हामी तर्कशास्त्र पनि भनेर भन्छौँ। यसमा कुन तर्क ठिक छ अथवा वैध छ, कुन तर्क गलत छ भनेर छुट्याउने काम पनि गरिन्छ। यसलाई हामी तर्कशास्त्र अथवा लजिक भन्दछौँ। र पाँचौँ नम्बरमा छ सौन्दर्यशास्त्र। यसलाई एस्थेटिक्स पनि भनिन्छ। यसले सुन्दरताको स्वरूप र कला दर्शनको बारेमा अध्ययन गर्दछ। प्रश्नहरूमा यसले कस्तो प्रश्न सोध्छ भने सुन्दरता भनेको के हो, कला भनेको के हो, यो कलाको उद्देश्य नै के हो भन्ने कुराहरूको बारेमा यसले अध्ययन गर्दछ।